म Khushiram Adhikari, Balaju School of Engineering टेक्नोलोजीको शिक्षालय प्रमुख। यो Balaju School of Engineering Technology सन् 1962 अथवा 2018 विक्रम सम्वतमा मेकानिकल ट्रेनिङ सेन्टरको नाममा स्विस सरकारको टेक्निकल र फाइनेन्सियल सहयोगमा स्थापना भएको संस्था हो। यो पछि बालाजु टेक्निकल ट्रेनिङ सेन्टरको रूपमा चाहिँ परिमार्जित भयो र अहिले यो चाहिँ बालाजु स्कुल अफ इन्जिनियरिङ टेक्नोलोजीको नाममा चाहिँ सञ्चालित छ। र सुरुमा मेकानिकल ट्रेनिङ सेन्टरको रूपमा स्थापित हुँदाखेरि हाम्रो यस स्कुलमा मेकानिकल इन्जिनियरिङ प्री डिप्लोमा, त्यो बेला टिएसएलसी भनिन्थ्यो, त्यसमा 12 जना प्रशिक्षार्थीहरू इन्भल्भ भएका थिए र ती 12 जनाबाट सुरु भएको कार्यक्रम अहिलेको अवस्थामा आउँदाखेरि यसमा डिप्लोमा स्ट्रिम र प्री डिप्लोमा स्ट्रिम गरेर दुईवटा स्ट्रिमहरू छन्। डिप्लोमा स्ट्रिममा चाहिँ civil engineering, electrical engineering, mechanical engineering, automobile engineering, mechatronics engineering, biomedical engineering कार्यक्रमहरू सञ्चालित छन्। त्यस्तै गरी स्वास्थ्यतर्फ अप्थाल्मिक साइन्स कार्यक्रम सञ्चालित छ र प्री डिप्लोमातर्फ sanitation engineering, electrical engineering, mechanical engineering गरेर तीनवटा कार्यक्रमहरू सञ्चालित छन्। त्यसमा डिप्लोमाको पाँचवटा कार्यक्रमहरूमा, डिप्लोमा इन्जिनियरिङको पाँचवटा कार्यक्रममा चाहिँ 48 जनाको चाहिँ प्रशिक्षार्थी सङ्ख्या छ भने एउटा कार्यक्रममा 24 जनाको प्रशिक्षार्थी सङ्ख्या कोटा छ। त्यस्तै गरी अप्थाल्मिक साइन्समा 40 जना कोटा छ भने प्री डिप्लोमातर्फ तिनवटै कार्यक्रममा 40 जनाको कोटा रहेको छ। अब कोटाको कुरा गर्दाखेरि फ्रीसिपमा अथवा फी नतिरिकन पढ्न पाउने पनि कोटाहरू व्यवस्था छ, जसमा वर्गीकृत छात्रवृत्ति, जेनरल छात्रवृत्ति, कर्मचारी परिवार गरेर तिनवटा क्याटेगोरी छ भने सहुलियत कोटा 50% फी तिरेर चाहिँ अध्ययन गर्न पाउने कोटाहरू पनि छन्। ती कोटाहरूमा चाहिँ यी चाहिँ सबै इन्जिनियरिङ डिप्लोमा इन्जिनियरिङ कार्यक्रमहरूको लागि हो र सहुलियत कोटामा महिला, दलित, आदिवासी जनजाति, मधेसी, दुर्गम क्षेत्र, द्वन्द्व पीडित, शहीद परिवार, घाइते, घाइते परिवार, विस्थापित, आर्थिक तथा सामाजिक रूपमा विपन्न, पूर्व कमैया, हलिया, अपाङ्ग, मुस्लिम, टिएसएलसी र टिएससी गरेर यी कोटाहरू 50% चाहिँ सहुलियतमा छन् भने पूर्ण शुल्क कोटाहरू पनि रहेका छन् र धेरै कोटाहरू पूर्ण शुल्कीय नै छन्। त्यस्तै गरेर हामी कहाँ सर्ट टर्म ट्रेनिङहरू पनि सञ्चालन हुन्छन् र अहिले बागमती प्रदेशले हामीलाई पिएलएमबिआइएसमा व्यवस्था गरे अनुसार अहिले सर्ट टर्म ट्रेनिङहरू चाहिँ 15वटा सर्ट टर्म ट्रेनिङहरू चाहिँ अहिले चाहिँ हाम्रो स्कुललाई चाहिँ व्यवस्था गरिएको छ, जुन चाहिँ हामीले एक आर्थिक वर्षभित्र चाहिँ गरिसक्नुपर्ने हुन्छ। त्यस्तै गरेर यो सर्ट टर्म ट्रेनिङहरूको कुरा गर्दाखेरि हामी कहाँ चाहिँ स्पेसल्ली रेफाइन एसी मेकानिक, अनि त्यस्तै गरी mobile phone repair, building electrician, industrial electrician, plumbing, machine repair and maintenance, power house operation and maintenance जस्ता तालिमहरू चाहिँ सञ्चालित छन्। र फी स्ट्रक्चरको कुरा गर्दाखेरि चाहिँ डिप्लोमा इन्जिनियरिङमा फुल फी 1,08,000 छ। त्यस्तै गरेर हामी कहाँ अघि नै मैले भनिसकेँ, पुरै फ्रीसिप तथा 50% डिस्काउन्टमा पनि कार्यक्रमहरू सञ्चालित छन्। र डिप्लोमा इन्जिनियरिङमा अब 1,08,000 भित्र विभिन्न फीहरू, सबै फीहरू गरेर चाहिँ त्यति हुने हो भने जसमा चाहिँ admission fee, semester fee, exam fee, registration fee, block study fee, refundable fee, सबै फीहरू चाहिँ इन्क्लुड भएको छ। त्यस्तै अप्थाल्मिक साइन्सको फुल फीमा यी सबै फीहरू इन्क्लुड गर्दाखेरि टोटल 3 वर्षकै टोटल फी 2,08,000 मात्रै रहेको छ भने प्री डिप्लोमा इन्जिनियरिङ कार्यक्रमहरूको लागि फुल फी 10,880, टोटल 18 महिनाभरिकै फी चाहिँ 10,880 मात्रै रहेको छ। डिप्लोमा इन्जिनियरिङ कार्यक्रमहरू 6वटा civil, electrical, mechanical, auto mechanics, biomedical, यी इन्जिनियरिङ प्रोग्रामहरूमा धेरै नै डिमान्ड रहेको छ र यिनीहरूको स्किल चाहिँ हाम्रो मेनली चाहिँ स्किल ओरिएन्टेड भएकोले भोलि गएर टेक्निकल म्यान पावर भएकोले देशको लागि आवश्यक जनशक्ति परिपूर्तिको लागि मुख्य भूमिका नै यी कार्यक्रमहरूबाट पास आउट भएका ग्रेजुएटहरू नै हुन्। यिनीहरू नै मेन म्यान पावरको रूपमा भोलि डेभलप हुने हो। त्यस्तै आँखा अप्थाल्मिक साइन्सको हाम्रो कार्यक्रम छ, जसको पनि चाहिँ हाम्रो देशभरि चाहिँ डिमान्ड चाहिँ धेरै रहेको पाइएको छ। र प्री डिप्लोमा स्ट्रिमहरूमा बढी चाहिँ कोर्स अध्ययन गर्ने कोर्सभरिमा धेरै पार्ट चाहिँ प्र्याक्टिकल ओरिएन्टेड हुने भएकोले भोलि यिनीहरूले स्किल ओरिएन्टेड कामहरू गर्ने र भोलि डिप्लोमा पनि गर्न पाउने, डिप्लोमा गरिसकेपछि ब्याचलरतिर पनि जान पाउने भएकोले उनीहरूको पनि स्कोप राम्रो रहेको छ। प्री डिप्लोमा इन्जिनियरिङ कार्यक्रममा हाम्रो पहिले डिप्लोमा इन एसईई पास गरेको हुनुपर्छ भन्ने थियो, तर चाहिँ अहिले आएर चाहिँ एसईई पास नगरे पनि एसईईमा एटेन्ड हुनेले मात्रै पनि चाहिँ अध्ययन गर्न पाउने भएकोले हामी कहाँ तिनवटा चाहिँ प्री डिप्लोमा कार्यक्रमहरू रहेकोले ती कार्यक्रमहरू भोलि स्किलसँग चाहिँ डाइरेक्ट चाहिँ कनेक्ट हुने कार्यक्रमहरू भएकोले र कोही कोही चाहिँ त्यसरी चाहिँ भाइ बहिनीहरू एसईईमा अनुत्तीर्ण हुनुहुन्छ अथवा चाहिँ एसईईको रिजल्ट पर्खिराख्नु भएको छ भने पनि तपाईँहरू चाहिँ आएर एसईईमा एटेन्ड मात्रै भएको प्रमाण दिएर पनि अध्ययन गर्न पाउनुहुन्छ। र भोलि तपाईँहरू स्किलसँग चाहिँ बढी चाहिँ स्किल चाहिँ हातमा चाहिँ एन्सियन्ट स्किल आउने भएकोले भविष्य तपाईँहरूको राम्रो छ र यस शिक्षालयमा आएर चाहिँ आफ्नो भविष्य चाहिँ सुन्दर बनाउन सक्नुहुन्छ।